आजको प्रसंगमा हामीहरू सुन्नेछौँ राजा परीक्षितजीको जन्म कसरी भयो। श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुहुन्छ, प्रभु हजुरले सुखदेवजीको बारेमा त सुनाउनु भयो, पर हामी जान्न चाहन्छौँ भागवत कथाको प्रमुख वक्ता को त सुन्यौँ, श्रोताको बारेमा पनि सुनाउनुहोस्। प्रमुख श्रोता को हुनुहुन्छ भागवतको? परीक्षितजी महाराज। राजा परीक्षित भागवत महापुराणको प्रमुख श्रोता, जसले जीवनको 7 दिनमा उहाँलाई थाहा भयो अबको 7 दिनपछि तक्षकद्वारा मेरो मृत्यु तय छ, और 7 दिनमा कथा सुनेर भगवानको कथामा जोडिएर यो मनको तारलाई हरिको चरणसँग जोडेर भगवत धाम जानुभयो। उहाँ राजा परीक्षितजीको चरित्र। यदि हामीले चाह्यौँ भने 7 दिन जीवनलाई उद्धार गर्नको लागि काफी छ, 7 दिन। तर विडम्बना हो, भगवानले हामीलाई 100 वर्षको उमेर दिनुभयो, तर पनि हामीले अन्तिममा गएर ठोकर खाएका छौँ। यो सत्सङ्गले म बार बार भन्छु, हाम्रो जीवनलाई कसरी जिउने त्यो कला सिकाएको हुन्छ, तर हामीहरू कहीँ न कहीँ बाटो बिर्सेका छौँ। यदि हजुर कहीँ जाँदै हुनुहुन्छ और हजुर गलत मार्गबाट हिँड्नुभयो भने जति हिँडे पनि हजारौँ किलोमिटर तय गरे तापनि हजुर डेस्टिनेसनमा पुग्नु हुँदैन, किनकि पहिल्यै बाटो बिग्रियो भने कहाँबाट हजुर आफ्नो लोकेसनमा पुग्नुहुन्छ? पुग्नु हुँदैन। चाहे हजुर 2000 किलोमिटर जानुहोस्, कहिले पनि त्यो ठाउँमा पुग्न सकिँदैन। त्यसै कारण हामी सबैको गन्तव्य एक छ। भगवानले यहाँ पठाउनु भयो हामीलाई मानव तन दिएर, बेटा संसारमा गएर तिमीले यो काम गर, और अन्तिममा घुमेर आउने मैसँग हो। सबसे जरुरी छ हामीहरूलाई ज्ञान हुन। यदि हामी आफ्नो जीवनलाई बुझ्न चाहन्छौँ, जान्न चाहन्छौँ भने हामी सबैको बेसिक निड भनेको आत्मज्ञान हो। हामीहरूलाई संसारको ज्ञान छ, तर आफ्नो आत्मज्ञान छैन। आफूले आफूलाई नै चिन्दैनौँ भने हजुर चाहे जतिसुकै ठुलो युनिभर्सिटी पढेर आउनुहोस्, हजुरको ज्ञान काम लाग्नेवाला छैन। हजुरले अरूलाई त सम्झाउन सक्नुहोला, पढाउन सक्नुहोला, साइन्स पढाउनुहोला, म्याथ पढाउनुहोला, दुनियाँभरको हर सब्जेक्ट हजुरले अरूलाई पढाउनुहोला, तर जबसम्म आत्मज्ञान छैन तबसम्म हजुरले आफूले आफूलाई बुझ्न असम्भव छ। सबसे ठुलो ज्ञान भनेको आत्मज्ञान। प्रत्येक व्यक्तिलाई यो ज्ञान हुन आवश्यक छ। मेरो काम के हो, म संसारमा आएको कारण के हो। कई बार व्यक्तिहरू भन्छन् भगवान सचमा हुनुहुन्छ, यदि हुनुहुन्छ भने देखिनु किन हुन्न? म हजुरलाई प्रश्न गर्न चाहन्छु कि हजुर सचमा हुनुहुन्छ? हजुर भन्नुहोला हामी सचमा छौँ, रोज आफूलाई देख्छौँ, नित्य आफूलाई देख्छौँ। कसरी देख्नुभयो? हजुरले ऐनामा हेर्दाखेरि हजुरको आँखा देख्नुभयो, नाक देख्नुभयो, कान देख्नुभयो, होठ देख्नुभयो, शरीर देख्नुभयो। ऐनाको अगाडि उभिएर हजुर हेर्नुहुन्छ कति मोटो भएँ, कति दुब्लो भएँ, हजुरले शरीर त देख्नुभयो कि तर हजुरले आफूले आफूलाई देख्नुभयो? देख्नुभयो कि छैन? म भनेको तत्त्व, त्यो तत्त्वलाई जान्न गाह्रो छ। म को हुँ? यो शरीरको नाम म होइन।
यो त एउटा शरीर हो, जुन दिन प्राण निक्लेर जान्छ यो शरीर मुर्दा हुन्छ और पशुपतिनाथ पछाडि आर्यघाटमा लगेर जलाइन्छ, त्यो दिन केवल राख बस्दछ, खरानी बस्छ। यदि यो शरीर म भइदिएको भएदेखि के यो शरीर जलेर जान्थ्यो? जाँदैन थियो। म तत्त्वलाई त न आगोले जलाउन सक्छ, न हावाले उडाउन सक्छ, न पानीले भिजाउन सक्छ। जुन दिन मेरो ज्ञान हुन्छ, जुन दिन आफूले आफूलाई चिन्नुहुन्छ, त्यो दिन हजुर सफल हुनुभयो। आत्मज्ञान त्यसैलाई भनिन्छ। आफूलाई चिन्ने कोसिस गर्नुहोस्। पहिला आफूलाई बुझ्नुहोस्, त्यसपछि भगवानलाई बुझ्ने कोसिस गर्नुहोस्। हामीहरूले भगवानलाई बहुत साधारण सोचेका छौँ। भगवानको मूर्तिमा गएर ढोग्नु एक अलग विषय हो र भगवानलाई जान्नु बहुत ठुलो विषय हो। भगवानलाई चिन्नु मात्र ठुलो कुरा होइन, भगवानलाई जान्नु ठुलो कुरा हो। हामीहरू भगवान भगवान भनेका छौँ, तर वास्तवमा भगवानलाई जानेकै छैनौँ। भगवानलाई जान्न अत्यन्त कठिन छ र म भन्दछु, भगवानलाई जान्ने कोसिस नगर्नुहोस्। अरे भगवान त्यही व्यक्तिले जान्न सक्छ जसलाई भगवान स्वयंले जनाउन चाहनुहुन्छ। यदि भगवानलाई जान्नेतिर लाग्नुभयो भने महिना, साल, 10 साल, 20 साल बित्छ, तर भगवान जानिनुहुन्न। त्यही भएर जान्ने होइन, मान्नेतिर लाग्नुहोस्। तर जीवनमा आफूलाई जान्नुहोस्, भगवानलाई मान्नुहोस्, तब जीवन सफल छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना, थोड़ा फुल एनर्जी में बोलो ना। राजा परीक्षित जी को हुनुहुन्छ? सूतजी महाराज भन्नुहुन्छ, म हजुरलाई राजा परीक्षितको बारेमा बताउँछु। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको विशाल युद्ध चलिरहेको छ। महाभारतको युद्धमा कौरवको हार भयो, पाण्डवको जित भयो। महाभारतको यो प्रसङ्ग सबैलाई थाहा छ। महाभारतमा जित कसको भयो? 5 पाण्डवको जित भयो। किन? किनकि पाण्डवहरूले भगवानलाई चुनेका छन्, कौरवले भगवानको सेनालाई चुनेका छन्। किनकि कौरवलाई लाग्छ कि संख्या जहाँ धेरै हुन्छ जित त्यही हुन्छ।